बहुचर्चित कम्पनी एप्पलको नयाँ प्रोडक्ट आईफाेन 11 विश्वभर धेरैका लागि चासोको विषय बनेको छ। दर्शकवृन्द, आज हामी 2019 को सेप्टेम्बरमा एप्पल कम्पनीले बजारमा ल्याउन लागेको आईफाेन 11 को नयाँ मोडल र यसका फिचरहरू कस्ता हुनेछन् भनेर चर्चा गर्न गइरहेका छौँ। यसका लागि तपाईहरूले भिडियो अन्तिमसम्म हेरिदिनुहोला र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो च्यानल बजार मान्डु मिडियालाई सब्सक्राइब गरी सँगैको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। अहिले हामी डिजिटल वर्ल्डमा छौँ र स्मार्ट मोबाइल, त्यसमा पनि आईफाेन धेरैका लागि प्रमुख रोजाइ बन्दै आइरहेको छ। आईफाेन धेरैका लागि प्रमुख आकर्षण बन्नुको मुख्य कारण के पनि हो भने यसले आफ्ना हरेक एडिसनलाई परिमार्जित र एडभान्स रूप दिँदै आउने भएकाले पनि यो धेरैका लागि पहिलो रोजाइ बन्दै आएको छ। एक अध्ययनका अनुसार नेपालमा पनि आईफाेनका प्रयोगकर्ता पछिल्लो समय निकै बढेको र आगामी वर्षहरूमा यो सङ्ख्या अझै वृद्धि हुने देखाएको छ। अब चर्चा गरौँ 2019 को आईफाेन 11 का बारेमा। एप्पल कम्पनीले आईफाेन 11 का बारेमा आधिकारिक जानकारी बजारमा नदिएको भए तापनि एप्पल मोबाइलका केही इन्जिनियर्सहरू र केही विज्ञहरूले भने नयाँ आउने आईफाेन 11 अहिलेसम्मकै उत्कृष्ट नमुना हुने बताएका छन्। एप्पलले भर्खरै आईफाेन XS र XS Max बजारमा पठाएको छ। 2019 को सेप्टेम्बरसम्ममा बजारमा आउने भनेको आईफाेन 11 को प्रमुख आकर्षण भनेको यसमा जडित आइप्याड प्रोको जस्तो लुक्स भएका तीनवटा लेन्स हुनेछन्। परिकल्पनाकारहरू यो लेन्स 10 देखि 14 मेगापिक्सलसम्मको हुने बताइरहेका छन्। विश्लेषकका अनुसार 2018 को जस्तै आईफाेनले यसपटक पनि आईफाेन 11 का तीनवटा मोडल सार्वजनिक गर्नेछ। आईफाेन 11मा फेस आइडी सेन्सर र एप्पल पेन्सिलको प्रयोग मात्र नभई यसपटक पानीले कुनै पनि असर नहुने गरी डिजाइन गरिने विज्ञहरू बताइरहेका छन्। एप्पल कम्पनीका अनुसार एप्पलले यसपटक सोनी AR क्यामेराको जस्तो 3D sensor पनि जडान गर्ने बारे अध्ययन भइरहेको छ भने आईफाेनको सेवालाई थप सुविधायुक्त बनाउन A13 processor जडान हुने र अहिलेसम्मकै तीव्र गतिको LTE modem पनि जडान हुनेछ, जसले 5G internet सेवालाई सपोर्ट गर्नेछ। यो थियो एप्पलले बजारमा ल्याउन लागेको आईफाेन 11 र यसको विशेषता। तपाईलाई यो भिडियो कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला।